यहाँ कोट पेन्ट पनि सिलाउनुहुन्छ?
सिलाइन्छ त।
अनि कोट पेन्टको रेट चाहिँ के कति छ, कति लाग्छ?
3500 लाग्छ।
3500 लाग्छ?
हजुर।
ए त्यसो भए ठिकै छ, नापिदिनुहोस् न त।
ठिकै छ, हुन्छ नि। ए च्यान्टे, यहाँ आइज, यहाँ भाइको नापिदे।
अमेरिकामा 6 महिना ट्रेनिङ गरेर आएको यो च्यान्टे हो च्यान्टे। खै कसको नाप्नु पर्ने?
यो भाइको नापिदेऊ।
ए ल आउनुहोस् भित्र, म तपाईँको नापिदिइहाल्छु। मलाई तपाईँको नाम, उमेर, ठेगाना भन्नुहोस् ल। नाम भन्नु।
नाम गणेश कुमार श्रेष्ठ,
गणेश कुमार श्रेष्ठ। उमेर
उमेर त्यही 17-18 वर्ष,
17। ठेगाना
ठेगाना थापाचोक 3 उर्लाबारी।
थापा चोक।
छिटो नापौँ हौ भाइ, ढिलो भइसक्यो,
भइहाल्छ भइहाल्छ।
साह्रै हतार छ क्या।
अमेरिकामा 6 महिना ट्रेनिङ गरेर आएको मान्छे।
तर त्यस्तो देखिँदैन त हौ अनुहार हेर्दा त।
8
अनुहारले ट्रेनिङ लिन्छ र त्यस्तो देखिनलाई? अहिले हेर्नुहोस् मेरो नापै।
20 20।
छिटो नाप हौ भाइ, ढिलो भइसक्यो।
ल ल नाप्दैछु त दाइ, किन हतार गर्नुहुन्छ? 31। तपाईँको जान पनि नाप्नु पर्नेछ। यो अलि माथि तान्नु त,
लिङ्ग 5 इन्च। अब 2 वर्षमा 2 इन्च बढेर 7 इन्च पुग्नेवाला।
ए भाइ के के नाप्छ हौ यो भाइ?
नकराउनु न, पछाडि फर्किनु त। तपाईँको
औ अरू टेलर्समा त यस्तो नाप्थेन त हौ।
अरे दाइ, अमेरिकामा 6 महिना ट्रेनिङ लिएर आएको मान्छे म। 10 इन्च। लु तपाईँ अब एक हप्तापछि आउनुहोस्।
कहाँ एक हप्ता हो, भोलि आउँछु, भोलि तयार गरिदेऊ त्यहाँ।
ल ठिक छ, तपाईँ भोलि यही समयमा आउनुहोस्।
अङ्कल, मेरो सर्ट प्यान्ट सिलाउनु पर्ने थियो।
हुन्छ नि हजुर।
ए च्यान्टे, यहाँ आएर बहिनीको यसै दिनु।
ए ल यता आउनुहोस् न। मलाई तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम सुशीला राई।
अनि ठेगाना,
मेरो दमक।
उमेर
उमेर 18।
18। हुन्छ। सर्ट प्यान्ट होइन त?
हजुर।
यतिको भनेपछि 10। सर्ट 10, उमेर 18। यो पनि बढ्ने वाला होइन, नाप्ने मान्छेले नाप्नु पर्यो नि।
के भन्छ यो मान्छे?
यतिको भनेपछि
यस्तो नाप्ने त मैले त कहीँ पनि देखेको थिएन हौ।
होइन, म त अमेरिकामा 6 महिना ट्रेनिङ लिएर आएको नि त। 20 हो।
अनुहार हेर्दा पनि त्यस्तै छ।
पछाडि फर्किनुहोस् त। 19 10 18। यतिको अझै बढ्नेवाला।
के नाप्छ यो नाप्ने मान्छे?
ए
के साह्रो नापेको हौ?
यो उमेर 18 भनेपछि अझै 20 वर्षसम्म यो पनि यतिको भनेपछि तपाईँ नकराउनु न, तपाईँलाई भोलि पर्सि फिट हुन्छ के।
ल छक्कै पऱ्यो भन्नु, म एक वर्ष कहाँ त्यत्रो।
तपाईँको उमेर बाँकी छ। कम्मरको ल तपाईँको
यो मान्छे साह्रै नापेको पो रहेछ। ओ अङ्कल, कस्तो खालको मान्छे ल्याउनु भयो यो नाप्ने यहाँनिर?
नकराउनु न। अमेरिकामा 6 महिना ट्रेनिङ लिएर आएको मान्छे भोलि पर्सि तपाईँले उमेर बढ्दै जान्छ, हरेक चिजहरू बढ्दै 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 तपाईँ बिहे गरेर जानुहुन्छ, हरेक चिजहरू बढ्दै जान्छ।
अनि म चाहिँ अहिले यत्रो लाएर बस्नु? अमै नसक्ने हो यो मान्छेसँग त।
त्यही भएर अहिले नै
कहिले सक्नुहुन्छ मेरो लुगा?
तपाईँ अब आज भनेपछि तपाईँ पर्सि बिहान आउनुहोस्। तपाईँको
सक्दिनु भएको थिएन, राम्रो थिएन भने म फेरि कन्सर्टमा आउँछु।
हस्।
गर्ने मान्छे राख्नुभएको हो, के खालको यस्तो काम गरेर राख्नुहुन्छ? अब चाहिँ हामीले लुगा सिलाउन पाउँदैनौँ है।
होइन, यी भाइ ठिक छन्, किनभनेदेखि अमेरिका गएर तालिम सालिम गरेर आउनुभएको, एक नम्बर ठिक छन्। कपडा तलमाथि मिस्टेक हुँदैन नि, त्यसमा झन्झट नमान्नु होला न तपाईँले, नाप्नु त पर्छ।
ल ल अङ्कल, म गएँ है।
हस्।